म बिहान उठेकै थिइनँ कि सैलुङ जान्छस् भनेर साथीको कल आयो। म पनि घरमा बोर हुँदै बसिरहेको थिएँ अनि मेरो बिदा पनि थियो। त्यसपछि यो आनन्दको सूर्योदय हेर्दै म एङ्गोमा आफ्नो साथीको घर जडीबुटीतिर लागेँ।
हेलो गाइस, गुड मर्निङ, के छ हाल खबर? आज धेरै पछि म फेरि भ्लग बनाउँदैछु किनकि आज हामी सैलुङ जाँदैछौँ। हाम्रो साथी हेम थपलिया सैलुङ जानको लागि स्पोन्सर होइन, त्यस्तै हो। अब भ्लग चाहिँ धेरै पछि आइरहेको छ किनकि बिचमा केही कारणवश मैले भ्लग बनाएको थिइनँ। एन्ड now अब आजबाट हाम्रो डेली भ्लग आउँछ एज युजुअल। पहिला जसरी सपोर्ट गरिदिनु भएको थियो त्यसरी नै सपोर्ट गरिराख्नु होला। Thank you, see you in the journey to Sailung.
त्यसपछि हामीले कोही सैलुङ जाने प्यासेन्जर मिल्छ कि भनेर यताउता खोज्यौँ, तर कोही पनि नभेटाएपछि हामी गाना सुन्दै जडीबुटीबाट धुलीखेलतिर लाग्यौँ। यो बनेपा धुलीखेलको बाटो नि यस्तै छ, कहिले नबन्ने भयो यो बाटो चाहिँ। त्यसपछि हामी धुलीखेलदेखि तलतिर ओह्रालो झऱ्यौँ र पाँचखालतिर लाग्यौँ। आज वेदर सफा हुनाले बवालै भ्यू देखिरहेछ है केटा हो पाँचखालको माथिबाट।
गाइस, हामी टक्क पैसा निकालिदिउँ भनेर सोचिरहेको, पैसा निकाल्न लाग्यो गाइस।
त्यसपछि पाँचखाल पुगेर मैले केही क्यास पैसा झिकेँ र हामी त्यहीँ फ्रेस भएर दोलाल घाटतिर लागे।
गाइस, हामी चाहिँ दोलाल घाट भन्ने ठाउँ पुग्यौँ होइन। साथी चाहिँ उता छ। यो कुन चाहिँ नदी रे? कुन चाहिँ नदी रे?
इन्द्रावती।
चाहिँ इन्द्रावती नदी केटाहरू बगिरहेछ। बर्खाको महिना अलि चाप बढी छ।
तेरो भिडियो केटीहरूले हेर्दैन?
हेर्छ।
केटाहरू
भन्न त ल, कुन केटीको नाम छ? यस्तो ल गाइस, बाई।
दोलाल घाट कटेपछि यताउताको दृश्यको आनन्द लिँदै हामी सुकुटेतिर लाग्यौँ।
देखूं मैं तुझे ये गालियां तेरी।
त्यसपछि हामी खाँडीचौर बजारबाट उकालो लाग्यौँ सिधै खाना खाने ठाउँ 13 किलोतिर।
ल गाइस, हामी टक्क 13 किलोतिर होइन। ल गाइस, हामी 13 किलोतिर खाना खान उत्र्यौँ। टक्क यता हामी खाना खान्छौँ र फेरि हामी आफ्नो बाटोतिर लाग्छौँ। यो चाहिँ हामी 13 किलो भन्ने ठाउँमा यस्तो छ टक्क लाएर यतिर। साथी चाहिँ भित्र गइसक्यो। गाइस, अगाडितिरको भ्यू देखाउँछु अब म। होटलको टक्क भ्यू यस्तो छ केटा हो। ल है ल, बवाल भ्यू आएको रहेछ मलाई।
हामीले 13 किलो भन्ने ठाउँमा खाना खाएको थियौँ र हामी खाना खाएर सिधै सैलुङतिर लाग्छौँ।
ल गाइस, फाइनल्ली सैलुङको यता बाखोर भन्ने ठाउँमा हामी पुग्यौँ। बाखोर बजार चाहिँ यस्तो छ, टक्क लाएर यतातिर भ्यू मस्त देखिरह यहाँबाट यस्तै छ टक्क। यो चाहिँ बाखोर बजार सैलुङको। हाम्रो भिडियो बनाउने क्रम जारी छ।
सैलुङ पुग्नलाई बाखोर बजारबाट अझ माथितिर जानुपर्ने रहेछ। हामी माथितिर गयौँ र गएर एउटा होटलमा बस्यौँ र त्यहीँ कफी सफी खाएर एकछिन आराम गऱ्यौँ। And this was our day one of Sailung trip. Thank you.